पाल परे है। यो चाहिँ हाम्रो घर गर्नुपर्छ भने त तिमीहरूलाई।
त्यो सहयोग गर्न भइदिएदेखि त अब
यो केटा म घरतर्फी नखाए क्या है, अलि परेछ क्या है, अवस्थामा आइसक्यो। पनि पाएको छैन, पैसा नभएको एकदम सेयर गरेर बस्ने कोठा चाहिँ यही हो। दसैँबाट
बल गर्नुपर्छ।
मैले सोद्धाखेरि चाहिँ अपरेसन गर्नु टिकटकमा हालिदियो, को मान्छे
पैसा पनि छैन,
पैसा नभएर
छैन, 5 रुपियाँ 10 रुपियाँ जति सहयोग मिलेको त देखाउनु मिलेको छैन।
मिल्दैन।
अब कसो एकजनाले कमाएर तिन चारजनाले आएर छोपेर राखेको है हाम्रो परे है, यसरी पिप बोके है। अब एकदम जरुरत लास्टै छ, यहाँबाट कमाएर ल्याएर गर्नेहरू त्यही त हो। लाग्ने मन हुनेहरूले चाहिँ सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु म। कसै मिडियावालासम्म त्यो भिडियो पुग्यो भने घरमै आउनु सक्नुहुन्छ। भरतपुर 29 जुगेडी चितवन हो, चौकी नजिकको घर। नम्बर पनि राखिदिन्छु, कल गरेर कन्ट्याक्ट गरेर घरमै आउनु होला। मान्छेको अवस्था हेर्नु होला कस्तो अवस्था छ। त्यसपछि अनि भइरह होइन,
भइरहेको
बाँच्नु
देश विदेश हुने मान्छेहरूले चाहिँ होइन अलिअलि सहयोग गरिदिनु पर्यो होइन। यो केटा म घरतर्फी जाँदैछु, घर फेरि यही हो, यही भित्र हो। हजुरबाजे कहाँ सुतिरह? कस्तो धेरै भएको
रगत र पिप नपर्ने,
गर्न क्या है।
फैलाएर मुखमा बसिहाल।
यही हो केटा बिरामी मान्छे उहाँ हो।
छैन, छुनु जान्दैन, डर लाग्छ म त।
खै पलै परेछ क्या है।
सुन बाबा त हुन्छ, सुन आइदिइहाल्यो,
पऱ्यो होला नि
त्यो केटा हो, के रोग लाग्यो भनेर पनि थाहा छैन होइन, सुन्निएर अहिले यस्तो अवस्थामा आइसक्यो।
दिन्थ्यो।
उपचार गर्नु पनि पाएको छैन पैसा नभएको कारणले। त्यही भएर यसो हजुरहरूले सक्ने सहयोग होइन, यो भिडियो एकदम सेयर गरेर सबै माझ पुर्याइदिनु होला। उठ्न सक्छ तिमी? उठ्न सक्छ? एकचोटि यहाँ बाहिर गएर यसो भिडियो बनाउनु पर्ने एउटा कस्तो आयो सुन्नेर छ।
हाम्रो यो जान्छ
बाहिर जाने
यहाँ बाहिर जाऊँ त आऊ त।
त्यसले भाइ मासु
बाजे बस्ने कोठा चाहिँ यही हो।
काटेन र भैँसी यो केटीकेटीले खुवाउने चारमा काटेन त्यो धेरै धेरै माथि हुने बाख्रा बोकेर आउँछ, बाख्रा तानेर आउँछ, बोका खसी के के तानेर आउँछ।
यहाँ बस त, अझ पनि बस त त्यहाँ, यहाँ बस त। खै खोल त त्यो घाउ, घाउ पनि गनाउनु गाह्रो रहेछ त्यो क्या।
होला नि।
गना
मैले बस्ने
के को के लगाएको यहाँ? साँचो चोप लगा।
केही लगाएन,
कति दिन भयो होला?
गयो थुप्रै।
कति भयो अन्दाजमा?
3 दिन 4 दिन जति
यो पाकेको
होइन, यो सुरु भएको घाउ हुन सुरु भएको
घाउ सुरु हुनु भएको त दसैँ भयो।
घाउको स्वर भएको त दसैँदेखि नै।
दसैँबाट। भात खानु मिल्छ मिल्दैन?
भात खान मिल्दैन, बल गरेर खायो भने, बल गरेर आज पनि खायो त्यो।
यो त्यो खायो सुन्ने नि कम भए
अहिले धेरै कम भएको यहाँ निकाल्दा नि हुन्छ।
यो
कम भएर छ नि होइन,
अहिले एउटालाई झडक झुडुक बनाउनुले पिसाब लगाइदियो भने।
देखि वरपर पत्थर जस्तो भएको थियो।
यसलाई अपरेसन गर्नुपर्छ होला क्या।
खोइ अब के गर्नुपर्छ।
मैले सोद्धाखेरि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरो गरिरहेको थियो। अनि भिडियो एउटा बाबु भिडियो बनाएर टिकटकमा हालिदियो, को मान्छे हो, उपचार गर्नलाई अब पैसा छैन भने एउटा भिडियो बनाएर मिडियाहरूसँग सपोर्ट गरेर गर भनेर भनेको थियो।
हजुर।
त्यही भएर अनि भिडियो बनाइदिएको हो। अनि के भन्छ त, पैसै नभएर दबाई नगरेका।
पैसा नि छैन, खानेकुरो खाने कि पैसा उगार्ने कि बाछ केही पनि सकेको छैन।
पैसा नभएर त हो नि त, पैसा भयो त अब लड्नु भएको गरिदिइहाल्ने। अब
म नि बिरामी।
त्यही हो गाइज, यता हाम्रो हजुरआमा नि बिरामी छ, बाजे नि बिरामी छ। अब पैसा नभएको कारणले हस्पिटल पनि लानु पाएन। आज कार्तिकको 5 गते हो, दसैँ तिहार पनि आइसक्यो। हजुरहरूले अब जति सक्दो होइन को कोलाई सहयोग गर्नु मन छ टक्क म स्क्यान राखिदिन्छु, नम्बर राखिदिन्छु, टक्क है सहयोग गरिदिनु होला। हस्पिटल लानुपर्ने एकदम जरुरत छ, दुब्लाएर यस्तो भइसक्यो। अनि यो भिडियो एकदम सेयर गरेर यो सहयोग गर्ने हातहरूसम्म पुर्याइदिनु होला। सकेसम्म मिडियातर्फ आशिका तामाङ दिदी सहित भाग्य न्यौपाने यस्तो यस्तो मान्छेहरूसँग त्यो भिडियो पुर्याइदिनु होला होइन। यहाँ एकदम धेरैभन्दा धेरै सहयोगको जरुरत छ। कसैलाई सहयोग गर्नु मन लागेको छ भने 5 रुपियाँ 10 रुपियाँ जति सहयोग गर्दा नि हुन्छ। म तपाईँहरूको स्क्यान राखिदिन्छु, नम्बर राखिदिन्छु, सक्दो सहयोग गरिदिनु होला। चाँडैभन्दा चाँडै हस्पिटल लग्यो भने अब यो सन्चो हुनसक्छ, नत्र यत्तिकै भयो भने त यो जे पनि हुनसक्छ। अब यो सुन्निँदै आँखा मुख भात पनि खानु मिल्दैन भन्छन् अब होइन। भात खानु मिलेको त
मिल्दैन नि।
भात धरी खानु मिलेको छैन, अब कसरी बच्ने त भात खानु नमिलेपछि।
त्यो पेटमा रगतेर त्यो हुँदा सिधा सिधी सिधा सिधी जाने त बाटो
के भन्ने, सहयोग गर्नुपर्छ भने त तिमीहरूलाई
त्यो सहयोग गर्न भइदिएदेखि त अब बेथा छ।
पर्छ नि।
त्यही सहयोगको जरुरत छ।
अब
जे होस्
सहयोगको जरुरत हो नि, अरू के गर्नु पऱ्यो।
पैसा भयो भने चाहिँ जे होस् पैसा पायो हस्पिटल लानु पर्ने अवस्था भएर रहेछ।
अवस्थामा छ।
ल अब त्यही हो, के भन्ने र अब हजुरहरूको अगाडि यहाँ यत्रो देखिसक्नुभयो। को कोलाई सहयोग गर्नु मन छ टक्क सहयोग गरिदिनु होला। फुल भिडियो म युट्युबमा राखिदिन्छु, युट्युबमा पनि गएर फुल भिडियो हेरेर सुनेर होइन सक्दो सहयोग गर्नु होला। जुगेडी चितवन हो यो, भरतपुर 29 जुगेडी चितवन हो। म स्क्यान राखिदिन्छु, घर पनि यही हो होइन। हजुरहरूले अब देख्न सक्नु भइरहेछ, बाजे बोजू एउटा नाति छ घरमा, धेरै मान्छे पनि छैन। एकजनाले कमाएर तिन चारजनाले खानुपर्छ, के गर्ने, स्थिति गाह्रो छ। त्यही भएर अब जति सक्दो सहयोग गरिदिनु होला होइन। म स्क्यान पनि राखिदिन्छु हजुरहरूमाझ। त्यो घाउ भएको पनि लगभग 1 महिना जति चाहिँ हुन लाग्यो होइन।
हजुर।
सुरुमा हल्का सुन्ने थियो, त्यो मसँग त्यो भिडियो पनि छ, सुरुमा सुन्निएको म राखिदिन्छु। त्यसपछि पछि बिस्तारै यस्तो हुँदै गयो, यहाँ प्वाल परे। यो चाहिँ हाम्रो घरको यो झारबुटी दबाईहरू लाएर छोपेर राखेको है। हाम्रो यस्तरी पिप बोके है, प्वालै परे है, यस्तरी पिप बोके है। अब खान पनि एकदम गाह्रो छ क्या, भातै खानु मिल्दैन भनेपछि अब त्यही त हो नि। हस्पिटल लानु पनि एकदम जरुरत लास्टै छ। कति कति सक्छ सक्दो सहयोग गरिदिनु होला, जति सक्छ त्यति सहयोग गरिदिनु होला। बिचरा अब बुढाबुढीले कहाँबाट कमाएर ल्याएर गर्ने हो र, त्यही त हो नि। मन लाग्ने मन हुनेहरूले चाहिँ सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु म। त्यही हो, जुगेडी चितवन भरतपुर 29 नम्बर राखिदिन्छु हजुरहरूलाई, फोन नम्बर पनि राखिदिन्छु। कसैलाई कसै मिडियावालासम्म त्यो भिडियो पुग्यो भने घरमै आउनु सक्नुहुन्छ। भरतपुर 29 जुगेडी चितवन हो, चौकी नजिकको घर। नम्बर पनि राखिदिन्छु, कल गरेर कन्ट्याक्ट गरेर घरमै आउनु होला। मान्छेको अवस्था हेर्नु होला कस्तो अवस्था छ, त्यसपछि अनि सहयोगको कुरो गराउनु होला। त्यही हो, सहयोग एकदम चाहिरहेछ होइन अझमा। अहिले चाडबाडको बेलामा खाना नि धौधौ भइरहेछ होइन,
भइरहेको
बाँच्छु नि।
त्यही त। ल त्यही हो, अब यो देश विदेश हुने मान्छेहरूले चाहिँ होइन अलिअलि सहयोग गरिदिनु पऱ्यो होइन। अब के गर्ने, यस्तो जिन्दगी नै यस्तै रहेछ। त्यही हो गाइज, यो भिडियो चाहिँ म युट्युबमा हालिदिन्छु, टिकटकमा हालिदिन्छु, सहयोग गरिदिनु होला। त्यही हो।